नमस्कार, साक्षरताका लागि रोटरी यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजदेखि हामीले यही बार र आजकै समयमा हामीले हरेक हप्ता साक्षरताको बहस सञ्चालन गर्न लागेका छौँ। दर्शकवृन्द, यो एउटा सामाजिक सोच हो र हामीले हरेक गाउँ, घर, टोल, छिमेक र हरेक व्यक्तिलाई साक्षर बनाउनुपर्छ भन्ने मूल सन्देश यो कार्यक्रमले प्रवाह गर्नेछ। दर्शकवृन्द, नेपाल यस्तो देश जहाँ करिब 65% मानिसहरू मात्रै साक्षर छन्। यसले देखाउँछ कि अझै नेपालमा धेरै व्यक्तिहरू निरक्षर छन् र सन् 2017 सम्म सम्पूर्ण नेपालीहरूलाई साक्षर गराउने अभियान शिक्षा मन्त्रालयले सार्वजनिक गरिरहेको छ। यद्यपि यो 2017 सम्म सबै नेपाली साक्षर हुन्छन् त भन्ने प्रश्न चिन्ह उठिरहेकै छ। यसै सन्दर्भमा रोटरी डिस्ट्रिक्ट 3292 र सौजन्य मिडियाको संयुक्त प्रयासमा साक्षरताका लागि रोटरी भन्ने अभियान अन्तर्गत आज हामीले यो बहस पहिलो एपिसोड प्रारम्भ गरेका छौँ। आज हामीले यो बहसमा दुईजना प्रमुख अतिथिहरूलाई बोलाएका छौँ। म उहाँको संक्षिप्त परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन तीर्थमान शाक्य, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी सुपरिचित अनुहार, शिक्षा क्षेत्रमा धेरै लामो समय व्यतीत गरिसक्नुभएका व्यक्तित्व रोटरियन उमेश श्रेष्ठ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म भूमिका तीर्थमान दाईबाट सुरु गर्न चाहन्छु। अहिले नेपाल सरकारसँग यहाँहरूले रोटरीले एउटा सम्झौता पनि गरेको छ, एमओयु गरेको छ, होइन? यसमा के के कुरा भनिएको छ र त्यो सम्झौता बमोजिम अब नेपाललाई कसरी साक्षरता गराउन सकिन्छ, साक्षर नेपाल बनाउन सकिन्छ, संक्षिप्तमा भनिदिनुहोस्।
यो एकैचोटि नेपाल सरकारसँग भएको सम्झौता पुग्नुभन्दा अगाडि रोटरीले यो लिट्रेसीको कुरा किन गर्यो भन्नेको पृष्ठभूमि भन्नु आवश्यक छ।
किन गर्यो?
किनभने आजभन्दा 25 वर्ष भन्दा बढी पूर्व चाहिँ यो रोटरीले पोलियोलाई उन्मूलन गर्ने भनेर सुरु गरेको थियो र पोलियो चाहिँ विश्वबाट अब 2018 सम्ममा समाप्त हुन्छ भन्ने कुरा सबैलाई नै निश्चित भइसकेको छ। अनि त्यस भएको हुनाले रोटरीको त्यत्रो ठुलो मिसन पछि अब के त भन्ने कुरा उठेको थियो रोटरी इन्टरनेसनलमा पनि। उठ्दाखेरि अब इन्टरनेसनलले जे गर्ला गर्ला, तर हामी साउथ एसिया भन्नाले झन्डै झन्डै सार्क कन्ट्रीका मुलुकहरू भएको ठाउँमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ साक्षरता हो। साक्षरता नभएको कारणबाट सबै कुराको विकास होस् या जेसुकै कुरा त्यसले बाधा पर्यो भनेको हुनाले कमसेकम साउथ एसियामा चाहिँ पोलियोको पछि चाहिँ ठुलो कदम रोटरीले चाहिँ साक्षरतामा लाग्नुपर्छ भनेर फर्चुनेटली काठमाडौँमै 2012 मार्च 1 देखि 3 तारिकसम्म South Asia Conference on Literacy भनेर गरियो र काठमाडौँ डिक्लेरेसन पनि गरियो। अनि त्यसपछि चाहिँ साउथ एसियामा कमसेकम 2017 को अन्तसम्ममा टोटल लिट्रेसी गर्ने भनियो। र कुरा त अलि त्यति बढी महत्त्वाकांक्षा भयो कि 17 सम्ममा सकिन्छ कि सकिँदैन भन्दाखेरि कुरा के छलफल भएको थियो भने डेट तोक्दाखेरि नै ढिला तोक्यो भने त झन् ढिला होला। त्यसकारण एउटा डेट तोकिहालौँ। त्यो पोलियो पनि 25 वर्षमा हुन्छ भनेको थियो, तर नभएर अब 8 वर्ष ओभररन हुने भयो। त्यो पनि अब प्रयास चाहिँ रोटरीको 2017 यो साउथ एसियामा विभिन्न किसिमको लिट्रेसी रेट छ। अब श्रीलङ्का जाने हो भने त 90 प्लस, झन्डै 95 प्लस लिटरेट भन्छ भन्ने। अब हामी कहाँ आउँदाखेरि 60 को मात्रै कुरा गर्छ। इन पाकिस्तानको अर्कै सिचुएसन, बङ्गलादेशको अर्कै सिचुएसन, तर सबैलाई इन एभरेजमा लाउँदाखेरि 17 भनेको छ।
जसरी पोलियोको एउटा सफलताको उदाहरण हामी जहिले कुरा गर्छौँ रोटरीको कुरा आउँदा, त्यसै गरी साक्षरतामा यो एउटा सुरुवात भाषा हामी अपेक्षा गरौँ कि यो हामीले लक्ष्य र जति वर्षमा गर्छौँ भनेका छौँ त्योभन्दा अगाडि नै यो उद्देश्य लक्ष्य प्राप्ति होस्। म उमेश सरलाई सोध्न चाहन्छु, यहाँ त शिक्षाको एउटा एकदमै सुपरिचित अनुहार, मैले यो शब्द कोट अनकोट प्रयोग गरिरहेको छु, तपाईँ रोटरियन पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ, तपाईँको अनुभवले के भन्छ, नेपाललाई साक्षरता हामीले कसरी बनाउन सक्छौँ?
यो धेरै सम्भव छ। हेर्नुहोस्, अब यसमा सरकारले पनि प्रायोरिटी दिएको छ। यसपटकको बजेटमा मात्रै सरकारले चाहिँ 1 अरब 65 करोड जति चाहिँ यो बजेटहरू छुट्याए जस्तो मलाई लाग्छ।
र सरकारले मात्रै गरेर हुँदैन क्या। अहिले जस्तो रोटरीले चाहिँ पनि यसलाई एउटा मिसनको रूपमा लिएको छ, काम गर्ने एउटा मिसनमा। म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म बेस लेभलमा, तल्लो लेभलमा म भन्छु स्कुल स्कुल, गाउँ गाउँ, घर घरमा चाहिँ यो अभियान पुर्याइँदैन, केही पनि हुँदैन। मैले त नेपाल सरकारले के भन्ने गरेको छु भन्दाखेरि प्याप्सन र हिसान जस्तो संस्थाहरू देशभरि छ, यो प्राइभेट इन्स्टिट्युसनको संस्थाहरू हो। त्यहाँ कमसेकम एसएलसी दिने बच्चाहरूलाई कमसेकम 4-5 महिना उनीहरू बस्छन्, त्यो बेलामा पनि आफ्नो गाउँ गाउँमा चाहिँ घर घरमा चाहिँ यो साक्षरताको चाहिँ अभियान चाहिँ हामीले सञ्चालन गर्नुपर्छ होइन। तर के छ भने जस्तो कि यो अहिले दुईवटा जिल्ला चाहिँ पूर्ण साक्षर भन्ने, जस्तो कि ललितपुर जिल्ला पनि भर्खरै शिक्षा मन्त्रीज्यूले चाहिँ यो चाहिँ साक्षर भएको जिल्ला भनेर घोषणा भयो, धादिङ भयो, सिन्धुपाल्चोक हुनु खोजिरहेको छ।
धादिङको हिजो अस्ति मात्रै भयो।
तर यो यतिले मात्रै हुँदैन कि मलाई जहाँसम्म लाग्छ पूर्ण साक्षर भइसक्यो भइसकेन त्यो हेर्नु पनि जरुरी छ। तर हामी के लागौँ भन्दाखेरि सरकारले हामीलाई यो सोसल सेक्टरमा काम गर्ने मान्छे र यो चाहिँ गाउँ गाउँमा भनौँ एउटा मास्टर टिचरदेखि जुन जुन चाहिँ मान्छेहरू घर घरमा छ त्यस्तोलाई चाहिँ मोबिलाइज गरेर एउटा टास्क फोर्स दियो भने चाहिँ धेरै बेटर हुन्छ भनौँ। एसएलसीमा लाखौँ विद्यार्थीले जान दिन्छ, एउटा मिसन दिउँ न होइन, 4-5 लाखले दिन्छ।
पक्कै पनि 4-5 लाख विद्यार्थीहरू दिन्छ।
ती विद्यार्थीहरूलाई 6 महिनामा है ल तिमीले एउटा दुईवटा पाँचवटा चाहिँ तिम्रो गाउँघरको मान्छेलाई चाहिँ यो चिज सिकाऊ, तिमीले साक्षर बनाऊ भनेर टास्क फोर्सै दियो भने धेरै ठुलो चाहिँ त्यसले उसले काम गर्न सक्छ क्या। यहाँ के भइदियो भने चाहिँ सरकारको पैसा पनि छ, जे जति भनौँ न हाम्रो मुलुकमा चाहिँ रुल अफ ल भन्नु नभएको कारणले गर्दाखेरि पैसा खनाइन्छ, प्रोजेक्ट देखाइन्छ र रियालिटीमा त्यो काम हुँदैन। त्यही भएर म के भन्छु भने अहिले नेपालभरि झन्डै झन्डै 88वटा चाहिँ हाम्रो रोटरी क्लबहरू छन् होइन, 23वटा जिल्लामा फैलिएको छ होइन।
रोटरी क्लबहरू छ, 23वटा
भन्दा त्यो जिल्लाका साथीहरू रोटरीको एउटा मिसन नै के भएको छ, जस्तो पोलियो जस्तै साक्षरता छ होइन। नेपालमा अझै भन्नुहोस् कि 65% मात्रै साक्षर छन् भन्छन् होइन, बाँकी भएको 35%लाई चाहिँ साक्षरै भएन भने देश विकास कसरी हुन सक्छ, यो सबभन्दा ठुलो कुरो हो।
पक्कै पनि
यसमा चाहिँ गभर्मेन्टले पनि के गर्नु पर्यो भने पब्लिकहरूलाई, रोटरीहरूलाई, सामाजिक संस्थाहरूलाई पार्टनरसिपहरू लिएर अगाडि गयो भने एकदम एचिभ चाँडो गर्न सकिन्छ हेर्नुहोस्। तर सरकारले सबै गर्छु खालि कागजी रूपमा गर्छु भने यो ढोङ्गी मात्रै हो।
नेपाललाई साक्षर नेपाल बनाउन त्यति ठुलो समस्या चाहिँ नि छैन यदि सबैजना लाग्ने हो भने भनेर। तपाईँको मूल मन्त्र के हो? कसरी साक्षर बनाउन सकिन्छ नेपाललाई? रोटरीको दृष्टिकोण के हो?
एउटा कुरा त साक्षर, रोटरीले खोजेको साक्षर र अहिले नेपाल सरकार वा युएनले खोजेकोमा अलिक फरक कुरा भइराखेको छ। युएन मिलेनियम डेभलपमेन्ट अन्तर्गतको साक्षर र 100% साक्षर बनाउने भनेको चाहिँ प्रत्येक देशको नागरिकहरू लेख्न पढ्न जान्ने सबै गर्न सकोस् भन्ने छ। तर रोटरीले खोजेको साक्षर टोटल लिटरेसी चाहिँ त्योभन्दा अलि बढी गइराखेको छ, किनभने उसले त्यो सबैले पढोस् मात्रै भनेको छैन, स्कुल पनि स्ट्यान्डर्डको होस्, स्कुल डेभलपमेन्ट, चाइल्ड डेभलपमेन्ट क्वालिटीको पनि टिचर्स ट्रेनिङ लगायतको धेरै कुराहरू छ।
ओभरअल क्वालिटीको कुरालाई हेऱ्यो भने
तर टोटल साक्षरताको मात्रै पढ्न लेख्न जाने र यो नेपाल सरकारले पनि एउटा स्ट्यान्डर्ड तोकेको छ, कमसेकम मोबाइल चलाउन सक्ने, एसएमएस गर्न सक्ने, अलिकति हिसाब पनि गर्न सक्ने भनेर त्यही अनुसारको टेक्स्ट बुक पनि डेभलप गरेको छ। र तर नेपाल सरकारको साक्षरता भनेको चाहिँ 15 देखि 60%लाई मात्र लिएको छ र त्यही फिगर पनि अहिले 42 लाख कति बाँकी छ भन्छ, त्यसैलाई टार्गेट गरेर बजेट पनि आएको छ।
बाँकी छ।
तर रोटरीले खोजेको साक्षरता त्यति मात्रै होइन, 100% पर भयो।
त्यो अलि परको विषय भयो। सुरुवातमा अहिले हामीले कमसेकम लेखपढ गर्न जान्ने, मोबाइल चलाउन जान्ने भन्ने जुन 40 लाखको आँकडा छ, तोकिएको छ, यसलाई चाहिँ हामीले त्यो जति 2017सम्म साक्षर बनाउने भन्ने, यसमा रोटरीले कस्तो भूमिका खेल्न सक्छ मात्रै दर्शकहरूलाई बुझाइदिनुहोस्।
नेपाल सरकारको पब्लिक स्कुल वा कम्युनिटी स्कुलले गर्न सकिएन भने कमसेकम प्राइभेटले लाई रिक्वेस्ट गरे हुन्छ कि विद्यार्थी जे जति पढिराखेका छन् स्कुल स्कुलमा ती विद्यार्थीहरू मार्फतै पनि परिवारलाई साक्षर बनाउन सकिन्छ। त्यसको सिम्पल मोडालिटी चाहिँ प्रत्येक विद्यार्थीसँग एक पानी फर्म बनाएर विद्यार्थीको घरमा निरक्षर व्यक्ति छ छैन, छ भने उसको नाता एज के भन्ने एउटा लियो भने त्यो 15 दिनभित्र हुने काम हो। त्यसरी सबै लिइसकेपछि अब सरकारले नै उपलब्ध गराएको यो स्टेप 1 स्टेप 2 भन्ने के के किताबहरू छन्, त्यस्ता किताबहरूलाई दिएर त्यही नै विद्यार्थीहरूलाई नै जति जवान भनेको छ त्यसलाई घरमा एट एनी टाइम उनीहरूको पढ्नेको पनि पढाउनेको पनि फुर्सदमा पढ्ने पढायो भने एउटा सोसियल फ्यामिली भ्यालु पनि बढ्छ। अनि पढ्ने त्यो एज भएको मान्छे आजकल सबभन्दा ठुलो साक्षरताको प्राण के हो भने एक ठाउँमा त्यो गर्छ अनि त्यो साक्षर बन्नुपर्ने पढ्नुपर्ने मान्छे त्यो टाइममा या त टाइम मिल्दैन या त्यहाँसम्म आउन सक्दैन या त्यहाँसम्म आउन हिचकिचाउँछ, के भएको हुनाले त्यो आइराखेको छैन। त्यसकारण मैले बुझेसम्म रजिस्टरमा चाहिँ नाउँ छ, त्यो एकचोटि नाउँ लेखिसकेपछि 3 महिना कोर्समा पुरा आयो कि आएन, त्यो पढ्यो कि पढेन ग्यारेन्टी छैन। त्यो भएको हुनाले त्यो विद्यार्थीले आफ्नै परिवारको मान्छेलाई घरमा पढाउने भनेपछि त त्यो टाइममा अब एक वर्षभित्रमा स्टिल हामी 2015 डिसेम्बर एन्डको कुरा गर्दैछौँ, त्यो यस टाइम अझ पनि बाँकी छ। त्यसरी पढाइसकेपछि त्यो प्यारेन्ट्सलाई त्यही स्कुलमा, स्पेसिफिक स्कुलमा प्यारेन्ट्स डेमा एउटा अर्को पाना लेखेर त्यसलाई बोलाएर त्यसले त्यो पढ्ने र पढेर सही गर्छ र त्यहाँ हिसाब पनि अलिकति आउने गर्छ भन्ने त त्यो सही गरेको कागज नै स्वतः सर्टिफिकेसन भयो, त्यो डिक्लेरेसन उसँग साक्षरताको प्रमाणपत्र भयो। त्यो हिसाबले प्राइभेट सेक्टरले चाहिँ साक्षर मात्र बनाउने कामलाई यो एक वर्षभित्र गर्न सक्छ।
गर्न सक्छ। हामी यो कार्यक्रममा वाद विवाद बहस गरिरहेका छैनौँ। हामी के मात्रै गरिरहेका छौँ भने नेपाललाई कसरी साक्षर बनाउन सकिन्छ, कुन मोडलबाट जाँदाखेरि हामीले चाँडैभन्दा चाँडै रिजल्ट चाहिँ नि लिन सक्छौँ, हात पार्न सक्छौँ भन्ने मात्रै प्रश्न हो। त्यसले गर्दा उहाँले भन्नुभयो जस्तो हामीले निजी क्षेत्रलाई एक्टिभली सहभागी गरायो भनेदेखि रिजल्ट अझ चाँडै आउन सक्छ। त्यो सहभागिताबाट चान्सेस छ कि छैन, के लाग्छ?
धेरै छ। हेर्नुहोस्, मैले भने 72वटा जिल्लामा चाहिँ प्याप्सनको चाहिँ इन्स्टिट्युसनहरू छन्, झन्डै झन्डै 9000 स्कुल्सहरू छन् होइन। उहाँले भनिहाल्नुभयो कि एउटा बुढाबुढी साक्षर नभएको मान्छेहरू चाहिँ एउटा सेन्टरमा गएर पढ्नु भने गाह्रो छ, धेरै गाह्रो छ, व्यावहारिक रूपले कठिनाइ पनि छ, पहाड कन्दरामा धेरै गाह्रो पनि छ।
गाह्रो छ, व्यावहारिक रूपमा कठिनाइ छ।
हेर्नुहोस्, त्यही भएकोले घरैमा हामीले के गरौँ भन्दाखेरि एउटा इन्करेज गराइदिउँ विद्यार्थीहरूलाई, 10 हाई स्कुल पढ्ने विद्यार्थी भन्नुहोस्, 11-12 पढ्ने विद्यार्थीहरूलाई एउटा इन्सेन्टिभ चाहिँ दिउँ कि इन्सेन्टिभ दियो, यत्रो सरकारको बजेट छ वा चाहिँ भनौँ न अरबौँ रुपियाँ पैसा छ भने कमसेकम चाहिँ एउटा व्यक्तिलाई साक्षरता भयो भने तिमीले यसरी तिम्रो चाहिँ रिकगनाइज हुन्छ भनेर हामीले गर्न सकेको खण्डमा चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ साक्षर बनाउन सकिन्छ र यो सहजताको साथ, किनभने अब बुढाबुढी नपढेको मान्छेहरू सेन्टरमा गएर त्यहाँ जाने, झन्झट बोक्ने, पढाउने, त्यहाँ गएर क्लास लिने भन्दाखेरि यो बेस्ट मोडल जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, हाम्रा विद्यार्थीहरूलाई पनि के गर्नु पऱ्यो भने केही काम दिनु पऱ्यो क्या। जस्तो कि यहाँ तिमीले एउटा रेस्पोन्सिबल दियो भने त्यहाँबाट सुरुवात गर्न थाल्यो भने अरू काम पनि गर्न थाल्छन् क्या। हामीले कस्तो भने हाम्रो सिस्टमै के भइदियो भने ट्रस्ट पनि नगर्ने, रेस्पोन्सिबल पनि नदिने, उसको क्रिएटिभिटीलाई पनि त्यत्तिकै मार्ने क्या। त्यही भएको हुँदाखेरि चाहिँ अब हामीले टोटल एजुकेसनको सिस्टमलाई पनि चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, एभ्री डे मैले भन्दैछु कि 1500 मान्छेहरू बाहिर जान्छ होइन, त्यो पनि दुर्भाग्य हो हाम्रो मुलुकलाई, युवा गएर अर्काको मुलुक बनाएको छ भन्दा त्यसलाई पनि चेन्ज गर्नुपर्छ।
जान्छ।
तर स्कुल सिस्टममा पनि मैले के भनिसकेको छु भने कतिपय ठाउँमा पब्लिक फन्डेड प्राइभेट म्यानेज गरेर पनि जान सकिन्छ, पब्लिकलाई स्ट्रेन्थेन नगरी प्राइभेट पनि राम्रो हुन सक्दैन, हुँदैन। त्यही भएर यो साक्षरतामा पनि के म भन्न चाहन्छु भन्दाखेरि पब्लिकलाई पनि इन्भल्भ गराउँ र इन्सेन्टिभ दिउँ होइन, इन्करेज गरौँ। सारा एउटा अभियानको रूपमा चाहिँ हामीलाई पनि कतिवटा प्लानहरू हामीले दिइसक्यौँ। म आफै रोटरियन भएको नाताले म आफै चाहिँ हेर्नुहोस्, म कन्दराबाट आएँ, अहिले 30-35 वर्ष यो फिल्डमा काम गरेँ, तर मलाई गरिबहरू ठाउँ ठाउँको कन्दराको मान्छेहरूलाई चाहिँ मैले देखेको पनि छु, जानेको पनि छु, बुझेको पनि छु। त्यही भएर चाहिँ हामीले यो चाहिँ उहाँले भने जस्तै, सरले भने जस्तै हामीले विद्यार्थीलाई मोबिलाइज गरौँ, सामाजिक कार्यकर्ताहरूलाई मोबिलाइज गरौँ, रोटरीलाई मोबिलाइज गरौँ, सरकार पनि लागुन्, सबै पक्ष लाग्यो भने चाहिँ यो असम्भव कुरो छैन।
अब अहिले हामीले बहस के भइरहेछ भने नेपालको शिक्षाको एकातिर हाम्रो बहस 35% मानिसहरूलाई कसरी बाँकी रहेको साक्षर बनाउने भन्ने छ। अर्कोतिर अहिले ग्लोबलाइज ट्रेन्ड हेर्ने भने त्यहाँ एक से एक कम्पिटिसन छ शिक्षामा। क्वालिफाइड जनशक्ति नेपालमा पढोस् अथवा विश्वको जुनसुकै देशमा पढोस्, त्यो सर्टिफिकेट विश्वव्यापी रूपमा बिक्नुपर्छ, क्वालिटी हुनुपर्छ भनेर हाम्रो अर्को बहस छ, जुन उत्पादित जनशक्ति बजारमा बिक्ने कुरामा। अब हाम्रो बहस नेपालमा हामी यति पुरानो बहस गरिरहेका छौँ कि साक्षर पनि छैनौँ, त्यो विश्व बजारमा पुग्ने, प्रतिस्पर्धा गर्ने, त्यहाँ बिक्ने धेरै परको कुरा। हाम्रो मकसद यति हो कि त्यसलाई चाँडोभन्दा चाँडो कसरी साक्षर बनाउने।
अब यसमा कुन वेबाट जाँदाखेरि हामी
तपाईँले एकदमै ठिक भन्नुभयो। यो 21st century भनेको ह्युमन रिसोर्स हो। जसको बुद्धि छ, जसले पढ्छ, जसको चाहिँ एकदम स्किल म्यान पावर छ, त्यो डेभलप हुन्छ। हेर्नुहोस्, अहिले कोरिया कहाँबाट कहाँ पुग्यो, टेक्नोलोजीले गर्दाखेरि कहाँबाट कहाँ पुगेको छ, होइन? र हामीले के गर्नुपर्छ भने सबभन्दा पहिले शिक्षालाई प्रायोरिटी दिनु पर्यो, नम्बर 1। लिट्रेसीको कुरो त नम्बर 1 नै परिहाल्यो। अब साक्षर नभए छोराछोरीलाई कसरी पढाउने, नाति नातिनीलाई कसरी पढाउने, उसले केही कुरो बुझ्दै बुझ्दैन, लेख्न जान्दैन, पढ्न जान्दैन, संसारमा के हुँदैछ भन्ने कुरो उसले बुझ्दै बुझ्दैन, होइन?
पक्कै पनि।
त्यही भएर साक्षरता गराउनै पर्यो। त्यसपछि तपाईँले भने जस्तै यो 21st सेन्चुरीलाई हेरेर हामीले ह्युमन रिसोर्सलाई बजेटदेखि लिएर यो पब्लिकलाई स्ट्रेन्थेन गर्नेदेखि लिएर रोजगारमूलक व्यवसायमूलक शिक्षादेखि लिएर एउटा इन्टरप्रेनर नबनाइकन यो मुलुक माथि जान सक्दैन। त्यसमा पनि शिक्षालाई चाहिँ नम्बर 1 प्रायोरिटी दिनुपर्छ। अहिले बजेट घट्दैछ, मलाई दुःख पनि लागेको छ, हेर्नुहोस्, होइन? मैले थाहा पाउँदा थाहा पाउँदा 17-18 वर्ष पुऱ्याउनु पर्छ भनेको बजेट चाहिँ घटेर अहिले 13.5 को हाराहारीमै छ भन्दाखेरि यसलाई बजेट पनि बढाउनु पर्यो, वेस्टेज पनि हुनु दिनु भएन क्या। मलाई दुःख लाग्छ, होइन, यत्रो पैसा छ हेर्नुहोस्, अब प्राइभेटलाई देख्नै चाहँदैन मान्छेहरूले, किन किन थाहा छैन, होइन?
प्रपर युटिलाइज हुनु पर्यो।
तर प्राइभेटलाई पनि के गर्नु, रेगुलेट गर्नु पर्यो, पब्लिकलाई स्ट्रेन्थेन गरेर जानु पर्यो क्या।
जानु पर्यो।
किनभने चुनेको चुहेको चुहेको भयो क्या, त्यो भाँडोलाई टाल्नु पर्यो क्या।
टाल्नु पर्यो।
त्यही भएर चाहिँ यो शिक्षालाई प्रायोरिटी दिनुपर्छ। त्यसमा हामी पनि सामाजिक कार्यकर्ता भनौँ, सामाजिक भावनाले लागेका मान्छेहरू पनि हामीलाई गरिब निमुखा, अब साक्षर नभएको मान्छे भन्दाखेरि विपन्नै हुन्छ, एकदम जनजाति विपन्न यस्ता मान्छे हुन्छन्।
विपन्न, पक्कै पनि। साक्षर नभएको मान्छे विपन्न हुन्छ। यहाँले शिक्षा मन्त्रालयसँग रोटरीले एउटा सम्झौता पनि गरेको छ, त्यसको अहिले स्ट्याटस के छ? यो सम्झौतापछि मूलभूत रूपमा साक्षर बनाउनुपर्छ भन्ने अभियानमा केही उल्लेखनीय परिवर्तनहरू देखिएको छ या छैन?
रोटरीको शिक्षा मन्त्रालयसँग भएको एमओयु अनुसार त्यो साक्षर बनाउने मात्रै सीमित छैन। रोटरीको त अहिले हामीले देखेको रोटरीले खोजेको साक्षरता चाहिँ क्वालिटी स्कुल मात्रै भएर पुगेन, प्राइभेटमा त राम्रै भयो, अब कति हजार स्कुल पब्लिकमा छ जहाँ बस्नेले एउटा राम्रो बेन्च पनि देखेको छैन, मेच पनि देखेको छैन, कालो भनौँ कि सेतो भनौँ, ब्ल्याकबोर्ड भन्ने पनि, साइन पेनहरू इत्यादि पनि देखेको छैन।
क्वालिटी साक्षरता।
एकतर्फ त्यस्तो म्यान पावर तयार गर्दैछौँ, अर्कोतर्फ 21औँ शताब्दीमा हामी क्वालिटीको कुरा गर्दैछौँ। जुन बच्चाले इभेन नेपालभित्रकै सदरमुकाममा आएर कम्पिटिसन गर्न नसक्ने भएको हुनाले हामीले ह्याप्पी स्कुल वा चाइल्ड डेभलपमेन्टको पनि रोटरी कुरा गर्ने, त्यो कसरी हुनसक्छ भन्दाखेरि फेरि सरकारले त त्यसतर्फको बजेट त मैले छ जस्तो लाग्दैन। त्यसलाई पनि कर्पोरेट हाउस र प्राइभेट सेक्टर नै पार्टनर हुन सक्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत वा त्यो एमओयुमा पनि हामीले एउटा पर्मिसन खोजेको छौँ कि कुनै कर्पोरेट हाउसले उदाहरणको लागि जिल्लामा होस् या नेसनल होस्, अब कमसेकम 10,000 त्यो व्हाइट बोर्ड दिन्छु र मेरो लोगो पनि राख्न पाऊँ दिनु पर्यो।
उसलाई किन नदिने?
त्यो भने उसले 10,000 त्यो कम्पनीले व्हाइट बोर्ड, अब उमेशजीकै यो हाइड्रो पावर कम्पनी आइराखेको छ, त्यसैले म 5,000 ललितपुरको कम्युनिटी स्कुल वा यो पब्लिक स्कुललाई यो चिज दिन्छु भन्यो भने उसैको ब्रान्ड नेम राखेर दियो भने सरकारको धेरै काम सजिलो हुन्छ र इकोनोमिकल्ली तयार हुन्छ त्यो। किनभने उहाँहरूले नै बनाएर त्यो जुन स्कुलमा दिने हो त्यहीँ लगेर बनाएर फिट गरेर दिन सक्ने। त्यसरी अगाडि बढ्यो भने अहिले पनि कतिपय कम्प्युटरहरू रोटरीले दिँदै आएको छ। गत साल मात्रै पनि पोखराको अन्नपूर्ण रेन्जको 27वटा 44वटा स्कुललाई 300 भन्दा बढी कम्प्युटर र ट्रेन पनि गर्यो। त्यो कहिले नदेखेकोले अब कम्प्युटर त देख्ने, अब पोखराकै सदरमुकामसम्म भए पनि कम्पिटिसनमा अगाडि आउन सक्छ, यसतर्फ त सोचेकै छैन।
हामीले आज यो साक्षरताका लागि रोटरी हामी कसरी साक्षर नेपाल बनाउन सक्छौँ भन्ने अभियानमा बहस गरिरहेका छौँ। यो एउटा फगत हाम्रो प्रयास मात्रै हो। यसले सम्बन्धित निकाय जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूको लागि यो सन्देश पुगोस् भन्ने कामना हामीले गरिरहेका छौँ र आगामी कार्यक्रममा हामी यसलाई अनवरत हिसाबले बहसका श्रृङ्खलाहरू अघि बढाउँदै जानेछौँ। यहाँलाई के लाग्छ, अब यो साक्षरताका लागि रोटरी कार्यक्रमले कस्तो कस्तो विषयवस्तु लिएर आएर पब्लिकहरूलाई कसरी झकझगाउन सक्छ, नीति निर्माण तहमा कसरी झकझगाउन सक्छ, यो कार्यक्रमबाट एउटा आह्वान के छ यहाँको?
एउटा त अब यो कार्यक्रम त हामीले अब अरूले पनि यो देखेर अरूलाई पनि यसबाट केही प्रोत्साहन वा केही ऊ हुन्छ होला भन्ने ठानेको छु मैले। अब पहिलो पटक आउँदैछ। यसमा पनि हामीले अब यो यही कार्यक्रमबाट पनि सानैमा सही कुनै नेसनल फिगर वा सेलिब्रेटी वा कसैलाई प्रयोग गरेर भए पनि अहिले उमेश सरले भने जस्तै नै शिक्षा बिना विकास सम्भव छैन र साक्षरता बिना विकास छैन, सम्भव छैन। त्यसकारण विकासको निमित्त हामी सबै साक्षर बनौँ, बनाऔँ भन्ने खालको पनि कसैले कन्टिन्युअस नेपाल सरकारले भनेर वा के गरेर रिक्वेस्ट गरेर नेपालका भएभरका इलेक्ट्रोनिक मिडियाहरूले अडियो भिजुअलले त्यति मात्रै कुरा पनि फ्री अफ कस्ट लेखिदिने भनिदिने गर्यो भने भन्यो भने पनि एकैचोटि मासमा आउँछ। त्यसको कसैको कस्ट लाग्दैन। त्यति मात्रै म्यासिभ रूपमा आउने भयो भने सबैले अनि खोज्न थाल्छ, ए कहाँ पाउँछ त भन्ने। यसरी चाहिँ हामी अगाडि जान सक्छौँ।
यो यहाँको प्रयास, यो हाम्रो प्रयास र सम्पूर्ण टेलिभिजन हेर्ने लाखौँ दर्शकहरूको प्रयास, कमसेकम ती टेलिभिजन हेर्ने दर्शकहरू लाखौँ जसले हेरिरहनु भएको छ, उहाँहरूले आफ्नो वरिपरिको टोल छिमेक घर परिवार कतै निरक्षर व्यक्ति देख्नुभयो भने एकजनालाई मात्रै साक्षरता बनाउने प्रयासमा लाग्नुभयो भने पनि यो कार्यक्रम सार्थक भएको महसुस हामीले गर्न सक्नेछौँ। यहाँलाई के लाग्छ, अब आगामी दिनमा हामी यो यसलाई अनवरत बहसको रूपमा लाँदैछौँ। यो यहाँ रोटरीको हिसाबले, हिसानको हिसाबले, प्याब्सनको हिसाबले, शिक्षामा लामो समय बिताएको व्यक्तिको हिसाबले कसरी अघि बढ्नुपर्छ अब हामीले?
म सबभन्दा पहिले त तपाईँ र सौजन्य मिडियालाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हामी कहाँ सम्भव धेरै छ, तर नेगेटिभ कुराहरू मात्रै धेरै गर्ने। तपाईँ युवा रोटरियन हुनुभयो र यो के भन्छ भने सम्भव हुने चिजलाई सबभन्दा ठुलो कुरो मिडिया हो। हेर्नुहोस्, कम्युनिकेसन, मैले बोलेर 20 जनालाई चाहिँ म भन्न सक्छु, तर तपाईँको मिडियाबाट त देशभरिका मान्छेहरूले हेर्छन्, सुन्छन्, देख्छन्, होइन? गर्दाखेरि मलाई के लाग्छ भन्दा यो मिडिया मार्फत हामी जानै पर्छ। हेर्नुहोस्, किनभने लाखौँ मान्छेलाई हामीले अझै साक्षर बनाउनु छ, त्यही भएर मिडिया चाहिँ युज गर्नुपर्छ। र जहाँसम्म लाग्छ अन्य हामीले यो प्रोग्रामहरू चाहिँ यसलाई कन्टिन्युटी दिउँ, राम्रो राम्रो प्रोग्राम ल्याउँ, अरू अरू मिडियाका साथीहरूलाई पनि भन्यौँ, इलेक्ट्रोनिक मिडियाहरूलाई पनि अरू हामीले युज ल्याउँ र यसलाई चाहिँ अभियानको रूपमा हामीले लान सक्यौँ भने यो धेरै सम्भव छ। नेपाल बनाउने हो भने शिक्षालाई प्रायोरिटी दिएर कमसेकम चाहिँ साक्षर भएर बुझ्ने जान्ने नै हामीले बनाउन सक्यौँ भने पनि मान्छेले धेरै बुझ्छन्, राम्रो मान्छेलाई भोट हाल्छन्, राम्रो नेताहरू आउँछन्, अनि देश माथि जान्छ जस्तो लाग्छ। यो मिसनमा तपाईँ हामी लागौँ। तपाईँलाई बधाई नै दिन चाहन्छु, तपाईँले सुरुवात गर्नुभयो, यो राष्ट्र विकासको काम हो। जे होस्, तपाईँले मिडिया मार्फत चाहिँ सुरुवात गर्नुभएको हुँदाखेरि मलाई तपाईँलाई धेरै धन्यवाद। अगाडि चाहिँ बढौँ जस्तो मलाई लाग्छ।
हस्, आजको यो कार्यक्रमको हामीले निर्धारित समय समाप्त गर्न लागिसकेका छौँ। आजको यो हामीले साक्षरताका लागि रोटरी कार्यक्रमको पहिलो अङ्कमा यहाँहरूले आफ्नो अमूल्य विचार दिनुभयो। रोटरियन उमेश श्रेष्ठ, यहाँलाई thank you so much. त्यसै गरी तीर्थमान शाक्य, उहाँ पास्ट डिस्ट्रिक्ट गभर्नर, त्यसै गरी यो साक्षरताका लागि अभियानको उहाँले चेयर पनि गरिरहनु भएको छ। यहाँको यो चिन्ता, चासो र प्रयासको लागि thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले साक्षरताका लागि रोटरी भन्ने शीर्षकमा खास गरी सम्पूर्ण दर्शकहरूका लागि आह्वान पनि गरिरहेका छौँ। तपाईँहरूको एउटा सानो प्रयासले साक्षर नेपाल बन्ने अभियानमा एउटा इट्टा थप्नेछ भन्ने प्रयास गरेका छौँ र त्यही प्रयासको एउटा सानो अंश मात्रै हामीले यो कार्यक्रम मार्फत देखाउन खोजेका छौँ। अर्को हप्ता अर्को व्यक्ति, अतिथि र विषयको साथमा उपस्थित हुनेछौँ, तर त्यो बहस हाम्रो मूलभूत रूपमा केन्द्रित हुनेछ नेपाललाई कसरी साक्षर बनाउन सकिन्छ भनेर। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट अतिथिहरूलाई धन्यवाद दिँदै म समेत बिदा माग्छु। नमस्कार।